82 साउन 30 गते शुक्रबारको दिन यस ग्रिनल्यान्ड ब्याङ्क्वेटको भव्य हलमा नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरी नगर समितिद्वारा तीज नेपाली महिलाहरूको तीजको उपलक्ष्यमा आयोजना गरिएको यस शुभकामना आदान प्रदान कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूमा व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म यस कार्यक्रमको सञ्चालिका साथै नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरी नगर समितिको महिला महासचिवको तर्फबाट साथै उपाध्यक्षको तर्फबाट माफ गर्नुहोला, साथै हाम्रो सब यो आयोजक कमिटीको तर्फबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार, साथै सम्पूर्णलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो यस नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरी नगर समिति स्थापना भएदेखि नै विभिन्न कार्यक्रमहरू गर्दै आएको कुरा हजुरहरूलाई अवगत नै हुनुहुन्छ। सोही अनुसार हामीले तीज कार्यक्रम पनि गर्दै आएका छौँ। हामीले तीज कार्यक्रम गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ नेपाली महिलाहरूको महान चाड तीजको उपलक्ष्यमा दिदीबहिनीहरूसँग शुभकामना आदान प्रदान गरौँ, साथसाथै हाम्रो विभिन्न किसिमका रीतिरिवाज संस्कृतिहरूलाई चाहिँ पहिचान गरी संरक्षण गरौँ र नेपाली महिलाहरूको चाड स्पेसली भएको कारणले गर्दाखेरि महिलाहरूको आत्मसम्मानको लागि पनि हामीले यस कार्यक्रम राखेको हौँ। साथै आउँदै गरेको यो हरितालिका तीजको अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सुख शान्ति समृद्धि साथै उत्तरोत्तर प्रगतिको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय महानुभावहरू, हामीले आजको यस कार्यक्रमलाई दुई चरणमा बाँडेका छौँ, औपचारिक कार्यक्रम र अनौपचारिक कार्यक्रम गरेर। औपचारिक कार्यक्रम सकिने बित्तिकै हाम्रो अनौपचारिक कार्यक्रम सुरु हुन्छ। औपचारिक कार्यक्रम भन्नाले हाम्रो चाहिँ एकैछिन सामान्य हाम्रो छोटो मिठो हुनेछ। हुन त हाम्रो तीज कार्यक्रम चाहिँ आजभोलि सुन्नमा आइन्छ, तीज आउनुभन्दा पनि एक महिनादेखि नै दर खाएर नेपाली समाजमा विभिन्न किसिमका विकृतिहरू देखेका छन् भन्ने कुरा पनि हामीले सुनिन्छ, जसको कारणले यस्ता विकृतिहरूलाई हामीले हटाउनुपर्छ र आफ्नो कला संस्कृतिलाई सम्मान गर्दै सरल र सभ्य तरिकाले चाहिँ हामीले यस्ता विभिन्न किसिमका चाडपर्वहरू मनाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामीले यस कार्यक्रम आयोजना गरेका हौँ। अब भने म कति पनि ढिला नगरिकन हाम्रो कार्यक्रम अगाडि बढाउन गइरहेको छौँ। हजुरहरू सम्पूर्णलाई हाम्रो यस कार्यक्रममा सुरुदेखि अन्तिमसम्म बसेर साथ दिनुहुनको लागि मैले हार्दिक अनुरोध गर्दछु र हजुरहरूलाई अब बाहिर हुनुभएको सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो स्थानमा बसेर स्थान ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब म औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छु। कुनै पनि औपचारिक कार्यक्रम सुरु गर्नुभन्दा पहिले त्यस कार्यक्रममा सभा अध्यक्षको आवश्यक पर्ने भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रमको सभा अध्यक्षको भूमिका निर्वाह गर्न हुनको लागि हाम्रो यसै नेपाल ट्रेड युनियन कमिटीका अध्यक्ष श्री रुकमणी गिरीज्यूलाई मञ्चमा आउनुभई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै उहाँ चाहिँ नेपाल संस्कृति कलाकर्मी सङ्घका केन्द्रीय वरिष्ठ उपाध्यक्ष साथै नेपाल महिला सङ्घको क्षेत्रीय सदस्य क्षेत्र नम्बर 10 को पनि हुनुहुन्छ। धन्यवाद। सभाध्यक्षको आसन ग्रहण हुनु भइसकेको छ। अब भने म सभा अध्यक्षको पर्मिसनमा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा सबैभन्दा पहिले मैले आसन ग्रहणलाई तोड्न गएँ। आजको यस कार्यक्रममा प्रमुख अतिथिको प्रमुख भूमिका हुने भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्न हुनको लागि मङ्गला देवी फाउन्डेसनका अध्यक्ष तथा नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाका वरिष्ठ सल्लाहकार आदरणीय सृजना स्याहारज्यूलाई मञ्चमा आउनुभई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गर्ने क्रममा नेपाल ट्रेड युनियन कङ्ग्रेसको केन्द्रीय अध्यक्ष साथै नेपाल ट्रेड युनियन कङ्ग्रेसको अभिभावकको रूपमा भूमिका निर्वाह गरिरहनु भएको श्री योगेन्द्र कुमारज्यूलाई पनि मञ्चमा आउनुभई आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ आउनु भइसकेको छैन, आइसकेपछि फेरि पनि हामी गर्नेछौँ। त्यसै गरेर अन्य अतिथिहरूमा एनटियुसीको केन्द्रीय महासचिव अजय कुमार राईज्यूलाई पनि मञ्चमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एनटियुसीको केन्द्रीय उपाध्यक्ष तेजेन्द्र कार्कीज्यूलाई पनि मञ्चमा आउनुभई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर, शिक्षा प्रेमी, विकास प्रेमी तथा नगरवासीहरूको अभिभावकको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएको आदरणीय घनश्याम गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी नेपाल सांस्कृतिक कलाकर्मी सङ्घ केन्द्रीय सदस्य वीरमा खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी चन्द्रागिरी नगरपालिका महिला सङ्घ सभापति श्री इन्द्रवती श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक धन्यवाद गर्दछु। त्यसै समितिका अध्यक्ष अनु शर्माज्यूलाई पनि अगाडि मञ्चमा आउनुभई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय महाधिवेशन प्रतिनिधि यशोदा केसीज्यूलाई पनि अगाडि मञ्चमा आउनुभई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो अतिथिज्यूहरूको आसन ग्रहण गर्ने क्रममा नामहरू तलमाथि पर्नु भएको छ, यसमा हजुरहरूले माफ गरिदिनु होला भन्न चाहन्छु, किनभने नाम मैले सबै गर्नु हुँदैन, त्यस कारण तलमाथि हुन गएको छ यो। त्यसै गरी अहिले हामी आसन ग्रहणको क्रममा छौँ। त्यसै गरी एनटियुसीका एकै सभापतिज्यूहरू जस्तै वडा नम्बर 1 का निरञ्जन सिग्देलज्यू र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 2 का विशाल अछामी र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 3 का सुन्दर गोपाली र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 4 का द्रौपदी शाह र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 6 का सुषमा अधिकारी र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 7 र वडा नम्बर 7 का राजकुमार अधिकारी र सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसै गरी वडा नम्बर 8 का वर्षा पाण्डे र सम्पूर्ण पदाधिकारीज्यूहरू, वडा नम्बर 11 का गौतम महर्जन र सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि आफ्नो आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
धन्यवाद। कार्यक्रम सञ्चालिका म्याम, नमस्कार सम्पूर्णमा। म गीता थापा, नेपाल ट्रेड युनियन कङ्ग्रेस नगर समिति सदस्य। यस कार्यक्रमका सभाध्यक्ष श्री रुक्मिणी गिरी म्याम, प्रमुख अतिथिज्यू मङ्गलादेवी फाउन्डेसनका अध्यक्ष तथा महिला सङ्घ काठमाडौँ जिल्लाका वरिष्ठ सल्लाहकार मङ्गलादेवी अध्यक्ष सिर्जना म्याम, अनि एनटियुसीका अध्यक्ष श्री योगेन्द्र कुमार सरज्यू, अनि सम्पूर्ण उपस्थित महानुभावहरू र नेपाल ट्रेड युनियन काङ्ग्रेस नगर समितिका सभापतिज्यूहरू, ट्रेड युनियन वडा र इकाइका संयोजक तथा पदाधिकारीज्यूहरू, विभिन्न महिला सङ्घका अध्यक्ष तथा पदाधिकारीज्यूहरू, अन्य उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रबा नगर समिति र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। नेपाल ट्रेड युनियन कङ्ग्रेस चन्द्रागिरि नगर समिति गठन भएसँगै विविध कार्यक्रमहरू सञ्चालन हुँदै आइरहेको छ। यसै क्रममा गत वर्षहरू झैँ यस वर्ष पनि नेपाली महिलाहरूको महान पर्व तीज मनाउन हामी सबै यहाँ उपस्थित भएका छौँ। यो महान पर्वलाई हर्षोल्लासका साथ कार्यक्रमको अन्तिमसम्मसम्म मनोरञ्जन गरिदिनु हुन र कार्यक्रमलाई सफलता दिलाइदिनु हुन सम्पूर्णमा अनुरोध गर्दै पुनः यहाँहरूमा सबैजनालाई, सबै उपस्थित महानुभावहरूलाई स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
धन्यवाद हाम्रो गीता थापा म्यामलाई। उहाँले एकदमै राम्रो आफ्नो पुष्परूपी शब्दहरूले यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू र महानुभावहरूलाई स्वागत गरेर जानु भइसकेको छ। अब भने हाम्रो कार्यक्रममा अगाडि बढ्ने क्रममा मन्तव्यको पालो रहेको छ। हाम्रो मन्तव्य धेरै छैन। आजको हाम्रो कार्यक्रमको विशेष उद्देश्य भनेको शुभकामना आदान प्रदान गर्ने कार्यक्रम भएको हुँदा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि माफ गर्नुहोला। हाम्रो अतिथिज्यूहरूको सम्पूर्णको ब्याज वितरण भइसकेको छ। अब भने हामी सम्पूर्ण उपस्थिति महानुभावहरू हाम्रो राष्ट्रको सम्मान स्वरूप राष्ट्रगानमा सरिक हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रमको प्रमुख महत्त्वपूर्ण समयमा आइसकेका छौँ। आजको हाम्रो यस कार्यक्रमको उद्घाटन गरिदिनु हुनको लागि आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू श्री सिर्जना सिंहज्यूलाई कानसमा बत्ती बालेर आजको यस कार्यक्रम उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सम्पूर्ण महानुभावहरू र अन्य अतिथिज्यूहरूलाई पनि साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर स्वागत गरिदिनु होला। आजको हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ।
धन्यवाद। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब भने हाम्रो कार्यक्रमलाई अगाडि बढाउने क्रममा मन्तव्यको पालो रहेको छ। त्यसै गरी आजको हाम्रो
गरेको तीज विशेष कार्यक्रमका प्रमुख अध्यक्षता ग्रहण गर्नुभएका यस चन्द्रागिरि नगर समितिका अध्यक्षज्यू, आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, नेपाल ट्रेड युनियन काङ्ग्रेसका विभिन्न पदमा हुनुभएका सम्पूर्ण राष्ट्रिय समितिका पदाधिकारी सदस्यज्यूहरू, देशमा आसीन अन्य अतिथिज्यूहरू, यस कार्यक्रमलाई भव्य र सभ्यका साथ सफल पार्न आउनुभएका तमाम महिला दिदीबहिनी दाजुभाइहरूमा हार्दिक जय नेपालको न्यानो अभिवादन स्वीकार्नु। जय नेपाल। हामी रातो साडी लाएर छमछम नाचौँ भनेर आउँदै गर्दा यहाँ भाषण गर्ने लिस्ट देख्दाखेरि यहाँहरूलाई पनि अनौठो लाग्दो होला। त्यसैले म यो भाषणभन्दा पनि रमाइलो गर्नुपर्छ भन्ने मान्यताको भएको हुँदा सम्पूर्ण यस चन्द्रागिरि नगर नेपाल ट्रेड युनियन काङ्ग्रेस चन्द्रागिरि नगर समितिले आफ्नो स्थापना कालदेखि विभिन्न कार्यक्रमहरू गर्दै आउनुभएको छ र पटक पटक मलाई पनि बोलाउनु भएको छ र म पनि आएको छु यहाँहरूको साथमा। यो तेस्रो कार्यकाल म तीजको कार्यक्रममा फेरि पनि समावेश हुन आएको छु, रमाइलो गर्न आएको छु। त्यसैले म सम्पूर्णलाई तीजको मङ्गलमय शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो केन्द्रीय अध्यक्ष प्रमिला लम्सालज्यूलाई, महिला विभागको अध्यक्ष प्रमिला लम्सालज्यूलाई उहाँले महत्त्वपूर्ण शुभकामना मन्तव्य राखेर जानु भइसकेको छ। अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो अर्को मन्तव्यको पालो रहेको छ। एनटियुसीका केन्द्रीय महासचिव अजय राईजीलाई पनि शुभकामना मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद विघ्नेश महोदय। यस आजको हरितालिका तीज कार्यक्रमका सभापतिको रूपमा रहनुभएका एनटियुसी चन्द्रागिरि नगरपालिकाका अध्यक्ष रुक्मणी गिरीज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसको एनटियुसी आदरणीय सिर्जना सिंहज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय घनश्याम गिरीज्यू चन्द्रागिरि नगरपालिकाका मेयर साहब, त्यस्तै गरी चन्द्रागिरि नगरपालिकाका पार्टी सभापति राजेन्द्र बानियाज्यू, एनटियुसीका कोषाध्यक्षज्यू, उपमहासचिवज्यू, जिल्ला अध्यक्षज्यू, सचिवज्यू, प्रदेशका अध्यक्षज्यू, संस्कृति लेखिका, त्यसै गरी महिला समिति अध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू सर्वप्रथम जय नेपालको अभिवादन गर्न चाहन्छु। यो हरितालिका तीज वास्तवमा महिलाहरूको एउटा चाड पौराणिक प्रथाले गाँसिएर हामी प्रत्येक वर्ष मनाउँदछौँ र यो दौरानमा करिब एक महिनादेखि नै हर्षोल्लासका साथ हामीले मनाउने प्रचलन निरन्तरता गरिआएको भन्ने कुरो हामी सबैमा थाहा छ। यो चाडले हाँसी खुसीले सबै दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना पनि म गर्न चाहन्छु र यसले यो आजको कार्यक्रमले चन्द्रागिरि नगरपालिकाभित्र एनटियुसीको परिवारमा रहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई एउटा ऊर्जा पनि प्रदान गर्दछ भन्ने मलाई लाग्दछ। त्यो ऊर्जा प्रदान गर्ने क्रममा आज महिला नेत्री आदरणीय सिर्जना सिंहजी यहाँ उपस्थित हुनुभएको छ। उहाँको सन्देशले पनि तपाईँलाई केही ऊर्जा प्रदान गर्छ नै भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर हामीले जाने बुझेसम्म जबदेखि यो चन्द्रागिरि नगरपालिकाको बागडोर हामीले रुक्मणी गिरीजीको हातमा थमायौँ, त्यहाँदेखि विभिन्न गतिविधिहरू उहाँहरूले गर्नुभएको छ। रुक्मणीजीको इन्चार्ज गर्नुभएको छ र चन्द्रागिरि नगरपालिकामा एनटियुसीको एक किसिमको तपाईँले गतिविधि सञ्चालन गर्दै आउनुभएकोमा म विशेष धन्यवाद उहाँलाई दिन चाहन्छु। र यहाँको स्थानीय सरकार प्रमुख मेयर साहब घनश्याम गिरीजी हुनुहुन्छ, उहाँले पनि नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई, श्रमिक आन्दोलनलाई राम्रोसँग नजिकबाट बुझ्नुहुन्छ भन्ने मलाई लाग्दछ र उहाँको साथ सहयोग पनि सदैव रहिआएको छ र आगामी दिन रहन्छ र यही एनटियुसीको माध्यमबाट पनि यहाँको कङ्ग्रेस पनि बलियो हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी हाम्रो राजेन्द्र बानियाजी जो नगरको प्रमुख हुनुहुन्छ, नगरको पार्टी सभापति हुनुहुन्छ, उहाँले पनि ट्रेड युनियन आन्दोलनलाई राम्रोसँग बुझ्नुभएको छ र साथ सहयोग रहन्छ भन्ने मलाई लाग्दछ। त्यस्तै गरेर यो चन्द्रागिरि नगरपालिकामा रहनुभएका ट्रेड युनियन आन्दोलनमा भएका सम्पूर्ण साथीहरूलाई यो आजको कार्यक्रमले मैले अघि पनि भने एउटा ऊर्जा प्रदान गर्नेछ र यसले भोलिको दिनमा अझै कङ्ग्रेसलाई, नेपाल ट्रेड युनियन कङ्ग्रेसलाई मात्रै होइन कि कङ्ग्रेसलाई पनि बलियो बनाउँछ भन्ने मलाई लाग्छ। यति नै भन्दै सम्पूर्ण दिदीबहिनीहरूमा पुनः एकपटक यो हरितालिका तीजको शुभकामना नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिको परिवारको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद हाम्रो बहिनीलाई। आज यस शुभकामना आदान प्रदान कार्यक्रमका आदरणीय सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाका प्रमुख सल्लाहकार र मङ्गला देवी फाउन्डेसनका अध्यक्षज्यू र उहाँ हाम्रो इतिहासको धरोहर गणेशमान सिंहज्यू, यहाँले सबैले गणेशमान सिंहको भने थाहा होला, जुन हाम्रो महत्त्वपूर्ण इतिहास रचेर जानुभएको छ, त्यही घरको बुहारी हुनुहुन्छ हाम्रो आदरणीय भाउजू सृजना सिंहज्यू र देशमा आसन ग्रहण गर्नुभएका यस चन्द्रागिरि नगरपालिकाका नगर प्रमुखज्यू र उपस्थित देशमा आसन ग्रहण गर्नुभएका विशिष्ट व्यक्तित्वहरू, उपस्थित सम्पूर्ण दिदीबहिनीहरूमा मङ्गल प्रेम नमन छ।
मसँग छ, म पठाइदिन्छु।
आजको समय भनेको एकदम महत्त्वपूर्ण छ र आज म तपाईँहरूलाई एक पटक चाहिँ तपाईँहरू सबै मिलेर चाहिँ हामी भगवान शिवलाई आफ्नो आफ्नो हृदयमा धारण गरी सबैले ओमकार एकचोटि गरौँ है त दिदीबहिनीहरू। हामी तीज मनाउन गइरहेको छौँ। तीज हाम्रो नजिकै, घर नजिकै नै आइपुगेको छ। त्यसैले एकपटक हामी पहिला शान्ति बनाऊ, आफ्नो मनलाई शान्ति बनाऊ, त्यसपछि हामी खुसी रोपौँ आफ्नो मनमा। त्यसकारण म सँगसँगै तीन पटक एकचोटि सबैले आँखा बन्द गरेर एकदम शान्त भएर ओमकार गरौँ है त। रेडी हुनुहुन्छ दिदीबहिनीहरू? हल्ला नगरिकन है त, शान्त बन्न सिकौँ है। सबैको आँखा बन्द गरौँ, एकदम मनमा शान्त लिएर एकदम आनन्दको साथ आँखा बन्द गरौँ। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जय भोलेनाथ। सबैको जय होस्, सबैको कल्याण होस्। सर्वप्रथम यस चन्द्रागिरि नगरपालिकाबाट जुन आयोजना गरिएको ट्रेड युनियनबाट हाम्रो रुक्मिणी बहिनी तथा सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी यो तीजको लागि हामी मनाउन गइरहेको छ। यो तीजलाई चाहिँ एकदम साधारणतया मनाऊ, एकदम सिम्पल तरिकाबाट मनाऊ। हामीले अहिले देख्ने गरेको छौँ फोटोमा, जुन अनलाइनहरू जुन मिडियाहरूमा देख्ने गरेको छौँ, जाँड खाएर त्यसरी तीज नमनाऊ। यो हाम्रो संस्कार अवश्य पनि होइन। हाम्रो संस्कार भनेको के हो भन्दाखेरि जुन पहिलादेखि नै परम्पराको जुन संस्कार छ, भगवानको कीर्तन गरेर हामी नाचौँ, राम्रो गीतमा हामी नाचौँ, तीज मनाऔँ। त्यसको एक दिन अगाडि दर खाने पनि हामीले एकदम राम्रोसँग दर खाउँ, सरल ढङ्गबाट दर खाउँ, पत्नी किसिमबाट दर खाउँ, एकदम जस्तो सात्विक ढङ्गबाट हामीले त्यो डर खाएर तीज मनाउँ। र तीजको सम्पूर्णलाई म शुभकामना दिन चाहन्छु र धेरै धेरै शुभकामना छ।
यहाँहरूले जुन मौका दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। तीज एकदम रसमय, भगवान्लाई आफ्नो मनभित्र राखेर राम्रोसँग तीज मनाऊ, एकदम आराधना गरौँ, ध्यान गरौँ। हस्, धन्यवाद। जय नेपाल। सबैको जय होस्, सबैको कल्याण होस्।